नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचकमा उल्लेखनीय सुधार, 26.5 अङ्कले बढ्यो सेयर बजार। 13 मध्ये 12 उपसमूहको परिसूचकमा हरियाली, लघुवित्त र बैंकमा लगानीकर्ताको चाम। मौद्रिक नीतिको तयारीमा केन्द्रीय बैंक, कर्जा वर्गीकरण लचिलो बनाउनेदेखि सेयर कारोबारमा बैंकलाई सहज बनाउन बैंकर सङ्घको माग। वित्तीय अनुशासन कायम गर्न बेरुजु फर्च्योटलाई प्राथमिकतामा राख्नुपर्ने विज्ञको जोड। महालेखाको प्रतिवेदन भन्छ बेरुजु रकम 7 खर्ब 33 अर्ब नाग्यो। र पछिल्लो एक वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दर उल्लेखनीय रूपमा घट्दै कर्जाग्राहीलाई राहतको संकेत। वर्षौंदेखि के तपाईले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाई आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लघुवित्त र वाणिज्य बैंकहरूमा सुधार देखिएसँगै आज नेपाली सेयर बजारमा 26 अङ्कभन्दा बढीको सुधार देखियो। 13वटा उपसमूह मध्ये आज 12वटा उपसमूहमा हरियाली छाएको छ। त्यसैगरी टेक्निकल रूपमा पनि बजार मजबुत नै देखिएको छ। ब्रोकरको गतिविधिहरू हेर्दा टप 10 ब्रोकरमा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। एक रिपोर्ट।
यस साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक उल्लेखनीय रूपमा बढेर 2622.28 बिन्दुमा पुगेको छ। पछिल्ला 3 दिन निरन्तर ओह्रालो लागिरहेको नेप्से आज 26.53 अङ्कले उकालो लागेको हो। यद्यपि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको देखिएको छ। गत बिहिबार 7 अर्ब 78 करोड रुपियाँ बराबरको सेयर कारोबार भएकोमा आइतबारको कारोबार रकम 7 अर्ब 12 करोड 17 लाख 36 हजार रुपियाँमा सीमित रह्यो। यो गिरावट बजारमा लगानीकर्ताको सतर्कता झल्काउने संकेत हो। नेप्से सूचक अन्तर्गत रहेका 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचकमा हरियाली देखिएको छ। विशेष गरी ब्याङ्किङ उपसमूहको परिसूचक 2% उकालो लागेको छ, जुन सबैभन्दा बढी हो। विकास बैंक, लघुवित्त तथा अन्य उपसमूहमा पनि 1% भन्दा बढी वृद्धिको संकेत देखिएको छ। तर उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक भने सामान्य रूपमा घटेको छ। व्यक्तिगत रूपमा हेर्दा सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेको छ। बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य झण्डै 9%ले बढेको छ भने माछापुच्छ्रे बैंक डिभेन्चर 2085 को मूल्यमा 8% भन्दा बढीको वृद्धि भएको छ। विपरीत जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 5.57%ले घटेको छ, जुन आजको दिनमा सबैभन्दा बढी गिरावट हो। कारोबार रकमका आधारमा साहस ऊर्जा लिमिटेड अग्रस्थानमा देखिएको छ। कम्पनीको 57 करोड 86 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 35 करोड र युनियन हाइड्रो पावरको 24 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारले लगानीकर्तामा पुनः आत्मविश्वास फर्किएको संकेत गरे पनि कारोबार रकममा देखिएको सामान्य गिरावटले अझै पनि बजार पूर्ण स्थायित्वमा नपुगेको संकेत गर्छ। नेप्सेमा पछिल्लो केही दिनदेखि देखिएको नकारात्मक दबावलाई तोड्दै आजको कारोबार दिन सकारात्मक संकेत देखिएको छ। लगातार पोजिटिभ क्यान्डल बन्ने तर भ्यालिड नहुने प्रवृत्तिमा आज ब्रेक लागेको छ। बिहिबार बनेको इन्भर्टेड ह्यामर क्यान्डलको उच्च मूल्यभन्दा माथि आजको क्यान्डल क्लोज भएको छ, जुन टेक्निकल विश्लेषणमा बजार रिभर्सलको सम्भावनाको संकेत मानिन्छ। बजारमा मूल्य वृद्धिको संकेत देखिए पनि कारोबार रकम भने खस्किएको छ। बिहिबारको तुलनामा कारोबार रकम घटेर करिब 7 अर्ब 12 करोड रुपियाँमा सीमित भएको छ। विशेष गरी हाइड्रोपावर समूहको कारोबार हिस्सा घटेर 70%बाट 62%मा झरेको छ। यसको साटो बैंक, विकास बैंक र माइक्रो फाइनान्स उपसमूहको कारोबार हिस्सा बढेको छ। आजको बजार वृद्धिको मुख्य इन्जिन ब्याङ्किङ उपसमूह रहेको छ। ऐतिहासिक रूपमा हेर्दा ब्याङ्किङ सेयरको मुभ टिकाउ नहुने प्रवृत्ति देखिँदै आएको छ। तर यदि यसपटक ब्याङ्किङ इन्डेक्स टिक्न सफल भयो भने बजारले नयाँ उचाइ लिन सक्ने सम्भावना प्रबल हुन्छ। बुलिस मार्बुजो विशाल हरियो क्यान्डल बनेपछि बजारमा प्राय ओभर रियाक्सन हुने इतिहास छ। आज पनि अन्तिम 15 मिनटको वेटेज समयमा बजार 3 अङ्कले घटेको छ, जुन बजारको अल्पकालीन कमजोरीको संकेत दिन सक्छ। अहिलेको बजार संरचना र क्यान्डल ब्रेकआउटलाई हेर्दा यदि भोलिको दिनमा ब्याङ्किङ समूहले नकारात्मक रियाक्सन नदिए बजारले बलियो ट्रेन्ड बनाउने आधार तय भइरहेको देखिन्छ।
आज कारोबारका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 64 करोड कारोबार गर्दा 33 करोडको बाई र 30 करोडको सेल गरेको छ। त्यस्तै 42 नम्बरको ब्रोकरले 56 करोडको कारोबार गर्दा 34 करोड 55 लाखको बाई र 21 करोड सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले 24 करोडको बाई र 27 करोडको सेल गरेको छ। बाइसेलको अवस्था हेर्दा लगानीकर्ताले 14 नम्बरको ब्रोकरबाट ग्लोबल आइएमई बैंक कुल बाईको 32% उठाएका छन्। त्यस्तै एउटै ब्रोकरबाट बढी बाई भएका कम्पनीमा CGH, UMHL, SADCLP, NRN, MKHL, SARBYM रहेका छन्। त्यस्तै बढी एउटै ब्रोकरबाट सेल हुने कम्पनीमा GBIME, CGH, LSL र CHCL रहेका छन्।
यतिबेला केन्द्रीय बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा तीव्र गतिले जुटेको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीति तयारी भइरहेका बेला नेपाल ब्याङ्कर सङ्घले पनि राष्ट्र बैंकलाई विस्तृत सुझाव पेश गरेको छ। सङ्घले कर्जा वर्गीकरण, नोक्सानी व्यवस्थापनलाई लचिलो बनाउँदै भाका नागेको 2 वर्षपछि मात्र खराब कर्जा मान्नुपर्ने प्रस्ताव गरेको छ। सङ्घले 3 महिनासम्मको भाका नागिएको कर्जामा 1%, 2 वर्षभन्दा बढीमा मात्र 100% नोक्सानी व्यवस्था लागू गर्नुपर्ने माग राखेको छ। यसले कर्जा प्रवाह सहज भई आर्थिक गतिविधि सशक्त हुने सङ्घको भनाइ छ। सङ्घले आवास कर्जाको सीमा 2 करोडबाट 3 करोड पुर्याउन, साना तथा मझौला व्यवसायमा कर्जा पुनर्संरचना गर्न, विपन्न वर्ग कर्जाको न्यूनतम सीमा 5%बाट घटाएर 4% कायम गर्न र आधार दर तथा ब्याज दर गणनाको सुधारसहित खुला बजार अर्थतन्त्र अनुकूल नीति बनाउन सुझाव दिएको छ। यसबाहेक डिजिटल कारोबार प्रवर्धन, शाखा समायोजन अनुमति, त्यसैगरी वित्तीय साक्षरताका कार्यक्रम समावेश जस्ता प्रावधान पनि सङ्घको प्रस्तावमा समेटिएको छ। यी सुझावले ब्याङ्किङ स्थायित्व र आर्थिक पुनरुत्थानमा टेवा पुग्ने अपेक्षा गरिएको छ। साथसाथै ब्याङ्कर सङ्घले सेयर बजारमा कारोबारमा लागेका केही बन्देजहरू हटाउन पनि माग गरेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको हालसम्म बेरुजु रकम 7 खर्ब 33 अर्ब नागेको छ, जसले बेरुजुको ठूलो नकारात्मक असर पर्ने पनि विश्लेषण गरिराखिएको छ, जसले अर्थतन्त्रमा नै प्रभाव पार्ने केही विज्ञले धारणा राखेका छन्। एक रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयको 67औं वार्षिकोत्सवको अवसरमा संवैधानिक निकाय, तीन तहका सरकार तथा सार्वजनिक संस्थाहरूले वित्तीय अनुशासन कायम गर्न बेरुजु फर्च्यौटलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिएको छ। कार्यक्रममा सभामुख देवराज घिमिरेले सरकारी स्रोत साधनको सदुपयोग र मितव्ययिताका लागि महालेखाले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै लेखा परीक्षणको प्रभावकारी कार्यान्वयनले मात्र वित्तीय अनुशासन सम्भव हुने बताए। उनले सबै निकायले जिम्मेवारीपूर्वक काम गर्नुपर्ने उल्लेख गर्दै कर्मचारी क्षमता अभिवृद्धि र सचेतनाका कार्यक्रम आवश्यक रहेको बताए। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बेरुजु समाधानको जिम्मा समितिलाई मात्र नभई सम्बन्धित कार्यालय पनि जिम्मेवार बन्नुपर्ने धारणा राखे। उनले महालेखाले दिएको सुझावलाई कार्यान्वयन नगरे लेखा परीक्षणको प्रभाव घट्ने चेतावनी दिए। महालेखा परीक्षक तोयम रायले सार्वजनिक निकायहरूले लेखा परीक्षण नीतिलाई समयमै कार्यान्वयन गर्नुपर्ने बताए। उनले सङ्घ, प्रदेश र स्थानीय तह सबैले वित्तीय सुशासनको जिम्मेवारी वहन गर्नुपर्ने बताए। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार हालसम्म अद्यावधिक बेरुजु रकम 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख पुगेको छ, जुन गत वर्षको तुलनामा 9.45% बढी हो। अतिरिक्त लेखा परीक्षण, बक्यौदा शोध भर्ना तथा वैदेशिक अनुदान समेत जोड्दा कुल बेरुजु 12 खर्ब 84 अर्ब 20 करोड पुगेको जनाइएको छ। आर्थिक वर्ष 80-81 मात्रै 91 अर्ब 59 करोड 69 लाख बराबर बेरुजु थपिएको उल्लेख छ। कार्यक्रममा शून्य बेरुजु कायम गर्न सफल काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका, न्यून बेरुजु रहेका प्रदेशका पालिकाहरू तथा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान प्रदान गरिएको थियो। महालेखाको कार्यालयले हाल जोखिममा आधारित विशेष वातावरणीय सूचना प्रविधि तथा औचित्यमूलक लेखा परीक्षक मार्फत सार्वजनिक खर्चमा अनुशासन कायम राख्ने प्रयास गरिरहेको जानकारी गराइएको छ।
पछिल्लो एक वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दर निरन्तर घटेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2081 सालको असारमा 8.22% रहेको औसत आधार दर 2082 सालको असारसम्म आइपुग्दा घटेर 6.18%मा झरेको छ। यो गिरावट 2.04% बिन्दुको हो। हाल दुई वाणिज्य बैंकको आधार दर 5% भन्दा तल छ। तीमध्ये स्ट्यान्डर्ड चार्टर्ड बैंकको आधार दर सबैभन्दा कम 4.90% रहेको छ भने राष्ट्रिय वाणिज्य बैंकको दर 4.97%मा सीमित छ। त्यस्तै 5 वाणिज्य बैंकहरूको आधार दर 6% भन्दा कम छ, तर एनआइसी एसिया बैंकको आधार दर सबैभन्दा उच्च 7.23% छ। बैंकिङ प्रणालीमा अत्याधिक तरलता देखिएसँगै बैंकहरूले निक्षेपमा दिइरहेको ब्याजदर घटाएका छन्, जसको असर आधार दरमा प्रत्यक्ष रूपमा परेको देखिन्छ। ब्याजदर घट्दा कर्जाको माग बढ्ने विश्वासका साथ बैंकहरूले यस रणनीति अपनाउँदै आएका छन्। नेपालको बैंकिङ प्रणालीमा कर्जाको ब्याजदर आधार दरमा प्रिमियम थप गरेर निर्धारण गरिने प्रचलन छ। त्यसैले आधार दर घटेपछि स्वाभाविक रूपमा कर्जाको ब्याजदर पनि घट्ने भएकाले कर्जाग्राहीहरूलाई राहत मिल्ने अपेक्षा गरिएको छ। यसले निजी क्षेत्रमा लगानी प्रवाहलाई समेत टेवा पुग्ने अर्थविदहरूको विश्लेषण छ, तर बजारमा नगण्य मात्रामा कर्जा प्रवाह भइरहेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचकमा उल्लेखनीय सुधार, 26.5 अङ्कले बढ्यो सेयर बजार, 13 मध्ये 12 उपसमूहको परिसूचकमा हरियाली, लघुवित्त र बैंकमा लगानीकर्ताको चाम। मौद्रिक नीतिको तयारीमा केन्द्रीय बैंक, कर्जा वर्गीकरण लचिलो बनाउनेदेखि सेयर कारोबारमा बैंकलाई सहज बनाउन बैंकर सङ्घको माग। वित्तीय अनुशासन कायम गर्न बेरुजु फर्च्योटलाई प्राथमिकतामा राख्नुपर्ने विज्ञको जोड। महालेखाको प्रतिवेदन भन्छ बेरुजु रकम 7 खर्ब 33 अर्ब नाग्यो। र पछिल्लो एक वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दर उल्लेखनीय रूपमा घट्दै कर्जाग्राहीलाई राहतको संकेत। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।